बालेन शाह नेतृत्वको सरकार बनेपछि देशको आर्थिक अवस्थाबारेको नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 सार्वजनिक भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पहिलो बजेट ल्याउनु अघि अर्थमन्त्री स्थिति पत्र सार्वजनिक गरे, किनकि उनले चैत 13 मा अर्थमन्त्रीको पदभार सम्हाल्ने क्रममा स्थिति पत्र निकाल्ने र सुधारको लागि काम गर्ने भनेका थिए। 30 पेज लामो स्थिति पत्रमा रेमिटेन्स प्रवाहमा भएको बढोत्तरीले गर्दा विदेशी विनिमय सञ्चित 34 खर्ब 13 अर्ब 77 करोड रुपैयाँ पुगेको देखिन्छ, जसले 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त छ। आर्थिक वर्ष 2082-83 मा आर्थिक वृद्धि दर 3.5% मा सीमित हुने प्रक्षेपण गरिएको छ। उत्पादनमूलक उद्योगको अवस्था कमजोर छ र कुल गृहस्थ उत्पादनमा यसको योगदान घटेर 5% मा खुम्चिएको छ। अर्थतन्त्रका सूचकहरूले सरकारको वित्तीय अवस्था निकै दबावमा रहेको देखाए बेरोजगारीको समस्या भयावह देखाइएको छ। हाल नेपालमा बेरोजगारी दर 12.6% छ भने 15 देखि 24 वर्ष उमेर समूहका युवाहरूमा यो दर 22.7% पुगेको स्थिति पत्रमा उल्लेख छ। स्थितिपत्रका अनुसार पछिल्लो दशक नेपालमा केही सुधारका संकेतहरू पनि देखिएका छन्। आर्थिक वर्ष 2072-73 मा प्रचलित मूल्यमा नेपालको अर्थतन्त्रको आकार 26 खर्ब 8 अर्ब रुपैयाँ रहेकामा 2081-82 मा यो बढेर 61 खर्ब 7 अर्ब रुपैयाँ पुगेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय 879 अमेरिकी डलरबाट बढेर 10 वर्षमा 1517 अमेरिकी डलर पुगेको छ। वार्षिक राजस्व संकलन भने 4 खर्ब 5 अर्बबाट बढेर 11 खर्ब 79 अर्ब पुगेको छ। त्यसैगरी वस्तु निर्यात 70 अर्बबाट 277 अर्बसम्म पुगेको छ भने आयात 7 खर्ब 73 अर्बबाट 18 खर्ब 4 अर्बसम्म पुगेको छ। गरिबीको रेखामुनि रहेको जनसंख्या 25.16%बाट घटेर 20.27%मा झर्नुलाई सकारात्मक मानिएको छ। यी सबै सीमा र सकारात्मक संकेतहरूका बीच सरकारले सामाजिक सुरक्षा कार्यक्रमको दोहोरोपन हटाउने, पुँजीगत खर्चको गुणस्तर सुधार्ने र सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा सुधार गर्ने भनिएको छ। आगामी 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याई नेपाललाई मध्यम आय भएको मुलुक बनाउने बताइएको छ। अर्थमन्त्री वाग्ले भन्छन्, अबको प्राथमिकता नेपाली जनताको सकारात्मक सामाजिक पुँजीलाई सही नियत, नीति र कार्ययोजनाका साथ समुन्नतितर्फ लैजानु हो। तर यति हुँदै गर्दा पनि सरकारले स्वीकार गरेको तितो यथार्थ चाहिँ पछिल्लो समय सार्वजनिक ऋणको भार तीव्र रूपमा बढ्दै गएको छ। 2072मा 5 खर्ब 44 अर्ब रहेको सार्वजनिक ऋण 2082 फागुनसम्म 28 खर्ब 78 अर्ब रुपैयाँ पुगिसकेको छ। पुँजीगत खर्च गर्ने क्षमता कमजोर भएको उल्लेख छ। कुल बजेटको ठूलो हिस्सा ऋणको साउ ब्याज तिर्नमै खर्च हुने गरेको औँल्याइएको छ। राजस्व संकलनले चालु खर्च धान्न मुस्किल परेको छ भने पुँजीगत खर्च गर्ने क्षमता कमजोर छ। सार्वजनिक ऋण ह्वात्तै बढेर कुल गृहस्थ उत्पादनको 43.8% पुगेपछि साउ र ब्याज भुक्तानीमै बजेटको ठूलो हिस्सा खर्च गर्नुपर्ने बाध्यात्मक अवस्था देखिएको छ। बालेन शाह नेतृत्वमा सरकार बनेपछिका दुईवटा मन्त्री परिषद बैठकले 3 परियोजनाका लागि 37 अर्ब बढी वैदेशिक ऋण स्वीकार गर्ने निर्णय गरिसकेको छ। यसपटक बाह्य ऋण स्वीकार गरेकोमा बालेन सरकार निकै आलोचित हुनु पर्यो। अर्थमन्त्री वाग्लेका अनुसार देश सार्वजनिक वित्त संकटमा छ। राज्यको अनिवार्य दायित्व 13 खर्ब 20 अर्ब हुँदा राजस्व स्रोत परिचालन सम्भावना 11 खर्ब 80 अर्ब मात्रै छ। अर्थात् राज्य सञ्चालनकै लागि पुग्ने पर्याप्त स्रोत छैन। पुँजीगत खर्च तानतुन वा ऋण लिएर मात्र गर्न सकिनेछ। यसलाई सामान्य रूपमा बुझ्दा वैदेशिक ऋण स्थिर रकम प्रणालीमा आधारित हुन्छन्। नेपाली मुद्रा कमजोर होस् वा डलर बलियो, नेपालले डलरमै साउ ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नेपाल जस्तो स्रोत साधनको कमी भएको गरिब देशले ऋण लिनु कुनै नयाँ कुरा भएन, तर सार्वजनिक ऋण भार र वैदेशिक ऋण नीतिमा कुनै पुनरावलोकन बिना ठूलो रकम थप्नु त्यति उचित होइन भन्नेहरू पनि छन्। तर वास्तवमा कमजोर राजस्व संकलन, न्यून विकास खर्च, बढ्दो चालु खर्च तथा विदेशी ऋणमा निर्भरता सार्वजनिक ऋण वृद्धि हुनुका प्रमुख कारण हुन्। सरकारले पूर्वाधार विकास, सामाजिक क्षेत्रका कार्यक्रम तथा आर्थिक गतिविधि विस्तारका लागि ठूलो लगानी आवश्यक पर्ने भएकाले ऋणको प्रयोग बढ्दै गएको छ। विज्ञहरूका अनुसार राजस्व संकलन अपेक्षा अनुसार नहुँदा खर्च व्यवस्थापन गर्न बालेन सरकारले ऋणको सहारा लिनुपर्ने बाध्यता छ। फागुन 21 को चुनाव अघि नै रास्वपा सभापति रवि लामिछानेले पार्टीबाट अर्थमन्त्रीका लागि जिम्मेवारी तोकिदिएका वाग्ले धेरैले अपेक्षा गरेका मध्ये एक हुन्। उनलाई विज्ञ अर्थमन्त्रीका रूपमा हेरिन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा जस्ता अपेक्षा थिए, उही प्रकारको अपेक्षा अहिले वाग्लेमा दोहोरिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर समेत भइसकेका खतिवडा अनुभवी र परिपक्व अर्थविज्ञ मानिन्थे। त्यसैले धेरैले अर्थतन्त्र सुधारको अपेक्षा गरे, तर उनको कार्यकालमा अर्थतन्त्रको प्रवृत्तिमा कुनै उल्लेखनीय सुधार भएन, बरु वित्तीय संकट झनै झुलिँदै गयो। त्यसैले विगतमा डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर रामशरण महत, डाक्टर बाबुराम भट्टराई, डाक्टर प्रकाश शरण महत लगायतका अर्थविज्ञ अर्थमन्त्रीहरूको कार्यकाल हेर्दा डाक्टर वाग्लेसँग धेरै आशावादी हुने ठाउँ नभएको टिप्पणीहरू सुनिन थालिसकेका छन्। तर हरेक पटक विगत दोहोरिन्छ भन्ने हुँदैन। यसपटक स्वर्णिमले ब्रेक थ्रु गर्ने धेरैले अपेक्षा गरेका छन्। ऋणलाई नेपालको जनसङ्ख्या अनुसार प्रति व्यक्ति भाग लगाउँदा एक नेपालीको टाउकोमा 1,00,594 सार्वजनिक ऋण पुगेको छ, जबकि सरकारले चालु आर्थिक वर्ष 9 महिना अवधिमा सार्वजनिक ऋणको साउ ब्याज भुक्तानीमा 2 खर्ब 58 अर्ब 44 करोड मात्रै खर्च गरेको छ, जुन वार्षिक विनियोजित बजेटका आधारमा 62.88% बराबर हो। यसमा मुख्य कमजोरी देखिएको भनेको लक्ष्य अनुसार राजस्व परिचालन गर्न नसक्नु हो। नेपालको अहिलेको सार्वजनिक ऋणको अवस्थालाई विज्ञहरू मुलुक धनी नहुँदै ऋणी बनेको बताउँछन्। यसलाई व्यक्तिको जीवनसँग तुलना गर्दा ऋण तिर्न पुनः ऋण लिनुपर्ने दलदलमा फस्नु हो। यसरी ठूलो मात्रामा ऋण लिएर पुनः ऋणकै साउ ब्याज भुक्तानी गर्नु परेको वर्तमान अवस्थालाई विज्ञहरूले सार्वजनिक ऋणको चक्रव्यूह मान्छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल यसलाई मुलुक ऋणको चक्रमा फसेको भन्न सकिने अवस्था रहेको बताउँछन्। पछिल्ला केही उदाहरणहरू हेर्दा आर्थिक वर्ष 2079-80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले वित्तीय खर्च 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् कुल बजेट विनियोजनको 12.8% हुने अनुमान गरे। पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 32 करोड अर्थात् 21.2% हुने बताए। व्यवहारमा भने उल्टो भयो। यही आर्थिक वर्षबाट वित्तीय खर्चले पुँजीगत खर्चलाई उछिन्यो। वित्तीय खर्च 11.1% हुँदा पुँजीगत खर्च 10.8%मा सीमित भयो। तर आर्थिक वर्ष 2080-81 को बजेटमा पहिलो पटक अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजीगत खर्च भन्दा वित्तीय खर्च बढी हुने यथार्थ प्रस्तुत गरे। अघिल्ला आर्थिक वर्षबाट यस्तो समस्या सुरुवात भइसकेको भए पनि अर्थमन्त्रीहरूले यो यथार्थलाई अङ्क जालमा लुकाउँदै आएका थिए। यसबाट पुष्टि हुन्छ कि अर्थमन्त्री वाग्लेले कसरी अबको बजेट प्रस्तुत गर्नेछन्। यदि उनले जनार्दन शर्माको शैलीमा तथ्यहरू लुकाएको खण्डमा पहिलो बजेटमै फेल हुने निश्चित प्राय छ, किनकि पछिल्ला बजेटहरू हेर्दा बजेट अनुमान र वास्तविक बजेट खर्च बीच तालमेल देखिँदैन।